सिमरन नेपाल, सिमरन परिवार हो होइन। हजुरले मेरो गीत पनि सुन्नुभएको छैन होला। मेरो गीतलाई चाहिँ लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। मलाई सहयोग पनि गरिदिनु होला। मलाई कति गीत सुन्न मन लाग्छ। मेरो साथमा बत्ती, मोबाइल, रेडियो छैन। मेरो साथमा बत्ती, मोबाइल, रेडियो र भिडियो हेर्ने मोबाइल पनि छैन, टिभी नै छैन। घरिघरि साथीकोमा हेर्न धाएर जान्छु, मम्मीले कराइहाल्नुहुन्छ, त्यो पनि म त्यो नसुनिकन आउँछु। आधा आधा गीत सुनेको हुन्छु, त्यो गीत सुनेको भएर मैले गीत गाउँछु, म त्यो गीत गाउँछु, गुनगुनाएर बस्छु त्यो गीत। मलाई कति गाउन मन छ। म पनि अरू दिदी दाइ जस्तै कलाकार बन्न चाहन्छु। मलाई तपाईँहरूले सहयोग गरिदिनु होला। अहिले चाहिँ म आँखा देख्दिनँ, मलाई कति आँखा देख्दिनँ, मलाई कति आँखा देखेर साइकल धेरै चलाउन मन लाग्छ। अनि मलाई त्यही साइकलकै सपना, म धेरै सपना देखिरहन्छु। राति राति सुत्ने बेलामा मनमा कुरा खेलिरहन्छ त्यही साइकलकै बारेमा। त्यसैले हजुरले त्यो पनि सहयोग गरिदिनु होला। म सानी एउटा 10 वर्षकी नानी हो, सिमरन नेपाल, सिमरन परिवार। अहिले चाहिँ म तपाईँहरूलाई यो गीत सुनाउन चाहन्छु। नमस्कार। हे आज जोबनसँग खेलेर म छु ऐनामा हेर, खोलीमा पानी, खोलीमा पानी चम्किन्थे, मुटुमा माया छाड्यौ कि, मुटुमा माया छाड्यौ कि, मुटुमा माया छाड्यौ कि। हे ढाका टोपी सिरैमा ढल्केको छौकेको, हे कोहीसँगै पल्केको, खोलीमा पानी, खोलीमा पानी चपिउके, मुटुमा माया छाड्यौ कि, मुटुमा माया छाड्यौ कि। हे अहिले कोही छैन नि साथीमा, कालो बन्दै समाउकी हातैमा, खोलीमा पानी, खोलीमा पानी छाप्यौ कि, मुटुमा माया छाड्यौ कि, मुटुमा माया छाड्यौ कि। हजुर, अर्को गीत गाउन चाहन्छु म। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई, मलाई कुनै चाह छैन। म तिमीलाई माया गर्छु, अरू कुनै चाह छैन, कति माया गर्छु तिमीलाई, मलाई कुनै थाहा छैन। हजुर, अब म एउटा गीत गाउँछु, यस कुमारको गीत। आहा सुस्तरी सुस्तरी यो मन फसेछ, नबोली नबोली माया बसेछ। आहा सुस्तरी सुस्तरी यो मन फसेछ, नबोली नबोली माया बसेछ।
नमस्ते सम्पूर्णलाई। अर्की सानी सिमरन परियार सिन्धुपाल्चोक जिल्लाबाट उदयमान भएकी बाल गायिका। म चाहिँ अरू दिदीहरू जस्तै गायिका भएर गीत गाउने रहर छ। गीत गाउने रहर बोकेर म सिन्धुपाल्चोकदेखि आएको छु। मेरो घरमा बत्तीको पहुँच छैन, रेडियो टिभी मसँग छैन, मोबाइल छैन। म साथीको अलिक परसम्म घरमा गएर गीत सुन्छु अनि त्यही गीतलाई टपक्क मनभरि पोको पारेर ल्याउँछु। यो गीत अनि म गुनगुनाउँछु। मलाई गीत गाउने रहर छ, अरू दिदी दाईहरू जस्तै गरी म पनि गायिका बन्ने ठुलो रहर छ। म अहिले पढ्दैछु, पढ्दा पढ्दै म यतातिर आएको छु। मलाई पनि धेरै गीत गाउने रहर भएर म आएको। मैले कोही पनि चिनेको छैन, कहीँ पनि जाने ठाउँ थाहा छैन, म के गरौँ? मलाई पनि गीत गाउने रहर छ, साइकल चलाएर हिँड्ने रहर छ। मेरो एउटा आँखा देख्दिनँ, मेरो आँखा धेरै कमजोरी छ। एउटा आँखाको सहाराले म हिँडडुल गर्छु, एउटा आँखाको सहाराले म गीत गुनगुनाउँछु भनेर चाहिँ अर्को उदय भएको छ। अर्की सानो बाल गायिका सिन्धुपाल्चोक जिल्ला तौथलीबाट उदय हुनुभएको छ। यी नानी बालिकाको आवाज कस्तो लागिरहेको छ? सञ्चारकर्मी मित्रहरूले चाहिँ धेरैभन्दा धेरै सेयर गरेर चाहिँ सञ्चारकर्मी साथीहरूसम्म यो भिडियो पुगोस्, मेरो पनि यही चाहना छ। म पनि एक सञ्चारकर्मीको नाताले मैले हजुरहरू समक्ष यो भिडियो सम्प्रेषण गरिरहेको छु। धेरैभन्दा धेरै यो नानीको आवाज चाहिँ धेरैभन्दा धेरैको मनमुटुमा, धेरैको नजरमा पुगोस्, धेरैको जनजिब्रोमा चाहिँ गुनगुनाओस्, आवाजहरू गुन्जियोस्। अर्की सिमरन परियार उदय हुनुभएको छ। सिन्धुपाल्चोक जिल्ला तौथली घर बताउँदै हुनुहुन्छ। हाल यहाँ ललितपुर जिल्ला हामी शङ्खदेवीमा छौँ। यतातिर महालक्ष्मी नगरपालिका शङ्खदेवी यहाँ 8 नम्बर वडा यहाँ छौँ। यो नानीको चाहिँ एकदम आवाज चाहिँ मलाई सुन्दाखेरि धेरै मलाई चाहिँ एकदमै गहन लाग्यो। मलाई चाहिँ धेरै मन छुयो यो नानीको आवाजले। म अरू दाइ दिदी जस्तै गरी गायिका बन्न चाहन्छु, मैले चिने जानेको ठाउँ छैन, कहाँ जाने कसलाई भेट्ने मलाई केही पनि थाहा छैन भनेर मलाई यो नानीले चाहिँ गुनासो गर्दै हुनुहुन्थ्यो। त्यसै कारणले मैले एउटा छोटो भिडियो बनाएर चाहिँ तपाईँ सामु सम्प्रेषण गरिरहेको छु। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर चाहिँ धेरैको माझमा पुर्याइदिनु होला, धेरैको मनमुटुसम्म पुर्याइदिनु होला। यी नानी नयाँ प्रतिभाको खोजी, यी नानीको पनि नयाँ आवाज मैले सुने। दुरुस्तै गीत गाउन सक्ने यति सानो उमेरमा यति गला छ यी नानीको, यति कला छ यी नानीको। मेरो कला र गलालाई कहाँ प्रस्फुटन गर्ने होला, कहाँ कसको अगाडि मैले सुनाउने होला, रहर इच्छा धेरै छ, जाने चिनेको कहीँ पनि छैन अङ्कल भनेर चाहिँ मलाई गुनासो गर्नुभयो। मैले एकैछिन आवाज सुन्दाखेरि मेरो मनमुटुमा त्यो आवाज गुन्जिरहेको छ। सञ्चारकर्मी साथीहरू सबैले चाहिँ एकचोटि यो नानीलाई भेट्न सक्नुहुन्छ। भेट्नको लागि म वालमा मेरो नम्बरसहित यो नानी बस्ने ठेगानासहित म वालमा यो लेखेर चाहिँ यो भिडियो सम्प्रेषण गर्छु। कस्तो लाग्छ यो नानीको आवाज, जस्तोको तस्तै कमेन्ट गरिदिनु होला। अर्की सिमरन परियार, सिन्धुपाल्चोक जिल्ला तौथली घर बताउने अर्की बाल गायिका म बन्छु। म पनि स्वर राम्रो छ, म गुनगुनाउन सक्छु सबै खाले गीतहरू। मलाई धेरैभन्दा धेरै यो भिडियो सेयर गरेर साथीहरूसम्म पुर्याइदिनुहोस् है भनेर चाहिँ यी नानीले गुनासो गर्दै मैले छोटो आवाज नानीको राखेको छु। र मैले वालमा चाहिँ भेट्ने नम्बरसहित म यो भिडियो सम्प्रेषण गर्छु। सञ्चारकर्मी साथीहरूसम्म यो भिडियो पुगोस्, धेरै मनकारी मनहरूसम्म यो भिडियो पुगोस्, यो नानीको आवाज पुगोस्, यो नानीको आवाजले पनि उच्च स्थान पाओस्, हामीले यही कामना गरेका छौँ। अर्की उदयमान गायिका उदाउनु भएको छ सिन्धुपाल्चोकबाट, सानी नानी 10 वर्ष मेरो उमेर भयो भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। अर्की सिमरन परियार, सिन्धुपाल्चोक तौथली घर बताउने यो नानी अर्की सिमरन परियारको आवाज पनि उत्तिकै राम्रो छ। यो नानीको आवाजले पनि उत्तिकै स्थान पाउनुपर्छ, यो हाम्रो आशा छ। यो आशा सँगसँगै अहिले भने म नानीसँगै बिदा हुन्छु। फेरि तपाईँसँग अर्को भिडियोमा यसै गरी कुराकानी गर्नेछु।